नमस्ते। हामी सबैका केही न केही चाहना त हुन्छन् नै, हैन त? तर त्यही चाहनालाई जापानी भाषामा कसरी व्यक्त गर्ने होला? आउनुहोस्, आज यही विषयलाई एकदमै सरल र रमाइलो तरिकाले बुझौं।
एकछिन सोच्नुहोस् त, अहिले यही मोमेन्टमा तपाईलाई के चाहिएको छ? सायद केही मिठो खान मन छ, कतै घुम्न जान मन छ, वा कुनै नयाँ सामान किन्न मन छ। हो, यस्तै चाहनाहरूलाई जापानीमा कसरी भन्ने, आज हामी त्यही सिक्दैछौँ।
जापानी भाषामा मलाई यो चाहन्छु भन्नलाई खासमा दुईटा एकदमै सजिलो तरिका छ। एउटा हो सिताई, यो चाहिँ कुनै काम गर्न मन लाग्दा प्रयोग हुन्छ। अनि अर्को हो सिगा होसी, यो चाहिँ कुनै वस्तु चाहिएको बेला प्रयोग हुन्छ। ल, अब यिनीहरूलाई एक एक गरेर केलाएर हेरौँ है त।
ल, सुरु गरौँ ताईबाट। जब तपाईँ कुनै काम गर्न चाहनुहुन्छ, जस्तै खान, जान, सुत्न वा हेर्न, यस्तो बेलामा यो व्याकरणको प्रयोग हुन्छ। र यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सधैँ क्रियापद मतलब वर्बसँग जोडिन्छ।
हो, ताईको मुख्य विशेषता नै यही हो, यो सधैँ भर्बको पछाडि टाँसिएर आउँछ। यसले तपाईको चाहनालाई सिधै त्यो कामसँग जोडिदिन्छ।
अब यो बनाउने तरिका त झनै सजिलो छ। जम्मा तीनवटा स्टेप्स छन्, हेर्नुहोस् है। पहिलो, कुनै पनि भर्बको मास फर्म लिनुहोस्, जस्तै थाबेमास अर्थात् खान्छु। दोस्रो, त्यसको पछाडिबाट मासलाई हटाइदिनुहोस् अनि तेस्रो, त्यहाँ ताई जोडिदिनुहोस्। बस, थाबेमासबाट बन्यो थाबेताई। कति सजिलो हैन त?
उदाहरणको लागि यो वाक्य हेरौँ, सुशी ओ थाबेताई देस। यहाँ थाबेमास अर्थात् खान्छु बाट थाबेताई खान चाहन्छु बनाइएको छ, मतलब मलाई सुशी खान मन छ।
त्यस्तै अर्को एउटा उदाहरण हेरौँ, निहोने इकिताई देस। निहोने इकिताई देस। यहाँ इकिमास अर्थात् जान्छु बाट बनेको छ इकिताई, जान चाहन्छु। यसको अर्थ भयो म जापान जान चाहन्छु। यो त सायद धेरैजनाको चाहना होला है।
अनि अर्को एउटा अन्तिम उदाहरण, एगाओ मिताई देस। एगाओ मिताई देस। मिमासु अर्थात् हेर्छुबाट बनेको छ मिताई, हेर्न चाहन्छु। यसको मतलब मलाई फिल्म हेर्न मन छ। यसरी नै आफूले गर्न चाहेको कुनै पनि कामलाई व्यक्त गर्न सकिन्छ।
ल, ताईको कुरा त बुझियो, तर केही काम गर्न होइन, कुनै सामान नै चाहिएको छ भने चाहिँ के गर्ने त? हो, त्यस्तो बेलाको लागि जापानीमा छ गा होशी।
गा होशी चाहिँ कुनै वस्तु, चिज वा कुनै कन्सेप्ट चाहिएको बेला प्रयोग हुन्छ। अनि एउटा कुरा के याद राख्नुहोस् भने यो सधैँ संज्ञा अर्थात् नाउनसँग आउँछ, भर्बसँग होइन।
यसको स्ट्रक्चर त झन्नै सजिलो छ। आफूलाई चाहिएको वस्तुको नाम भन्ने अनि त्यसको पछाडि गा होशी देश थपिदिने, यति हो।
जस्तै रिङ्गो गा होशी देश। रिङ्गो भनेको स्याउ, जुन एउटा वस्तु हो, त्यसैले यसको सिधा अर्थ भयो मलाई स्याउ चाहियो। यो अर्को उदाहरण त झनै सान्दर्भिक छ होला। ओकाने गा होसी देस। ओकाने भनेको पैसा, मतलब मलाई पैसा चाहियो।
अनि गा होसे भौतिक वस्तुको लागि मात्रै होइन है, भावनात्मक कुराहरूको लागि पनि प्रयोग हुन्छ। जस्तै तोमोदाची गा होसी देस। तोमोदाची गा होसी देस। यहाँ तोमोदाचीको अर्थ हो साथी, त्यसैले यो वाक्यको अर्थ भयो मलाई एकजना साथी चाहियो।
ल, अहिलेसम्म हामीले दुईवटा तरिकाहरू हेऱ्यौँ, टाई र गाहोशी। अब यिनीहरू बीचको मुख्य फरक के हो, त्यसलाई एकपटक फेरि स्पष्ट पारौँ। यो भागले सबै कुरालाई छर्लङ्ग पार्छ।
त्यसैले अबदेखि चाहन्छु भन्नुपर्दा आफूलाई एउटा सानो प्रश्न सोध्नुहोस्। मलाई कुनै काम गर्न मन छ वा कुनै वस्तु चाहिएको छ? यदि उत्तर काम हो भने ताई प्रयोग गर्नुहोस् र यदि उत्तर वस्तु हो भने गा होशी प्रयोग गर्नुहोस्। यही नै हो मुख्य फरक।
यो तालिकामा हेर्नुहोस् त, यसले सबै कुरालाई एकै ठाउँमा देखाउँछ। ताई कुनै काम गर्न चाहेको बेला भर्बसँग जोडिन्छ, जस्तै ताबेताई। अनि गा होसी कुनै वस्तु चाहिने बेला नाउनसँग जोडिन्छ, जस्तै मिजु गा होसी अर्थात् पानी चाहियो। यो दुई बीचको भिन्नता एकदमै स्पष्ट छ।
ल, हामीले आफ्नो चाहना कसरी व्यक्त गर्ने भनेर त सिक्यौं। अब अलिकति अगाडि बढेर अरू कसैको चाहनाको बारेमा कुरा गर्नु परेमा के गर्ने त्यो पनि हेरिहालौं।
अब एउटा एकदमै काम लाग्ने प्रो टिप। たい र がほしい सामान्यतया आफ्नै इच्छा बताउन प्रयोग हुन्छ। अरू कसैको इच्छा बताउनु परेमा たいको ठाउँमा たがっています र がほしいको ठाउँमा がほしがっています प्रयोग हुन्छ। जस्तै, मेरो भाइ जापान जान चाहिरहेको छ भन्नु परेमा 弟は日本へ行きたがっています भनिन्छ।
ल, अब पालो तपाईँको। आज सिकेको कुरालाई दिमागमा राखेर एकछिन सोच्नुहोस् त। जापानी भाषामा व्यक्त गर्नुपर्दा तपाईँको पहिलो चाहना के होला? के त्यो ラーメンを食べたい हो वा 新しい電話がほしい? जे भए पनि अभ्यास गर्न चाहिँ नबिर्सनुहोस् है।